एउटै मान्छे पदमा बसिराख्यो भने त वर्ल्ड कहाँ पुगिसकेका हुन्छ, अनि नेपाल जहिले पछाडिको पछाडि पछाडिको पछाडि पर्नु हुँदैन।
मेरो क्वेसन त एउटै मान्छे पदमा होइन, सङ्गठनको लङ्गेभिटीको कुरा गरेको।
पोलिटिकल पार्टी भनेको त देशको लागि हो, जनताको लागि हो। आफ्नो मेन औचित्य पुरा गर्न नसक्ने should not exist. हरेक मन्त्रालयलाई यो कानुन मन्त्रालय र अर्थ मन्त्रालय यो काम अड्किने मन्त्रालय हो क्या।
नेपालको नेसनल लिडरसिपले डायस्पोरामा बस्ने नेपालीलाई कसरी हेर्छ? कि उनीहरूसँग सर्टन भिजन छ देशको प्रोडक्टिभिटीसँग जोड्ने?
नेपालमा यसको बृहत रूपमा छलफल चलेकै छैन। नेपालमा बसेर अन्टरप्रिनरसिप गर्छु, यताउति गर्छु भन्दाखेरि एक्सेस नहुने भनेको लाइक मेन्टर्स र क्यापिटलमा हो। त्यो कनेक्सन गरिदिन सकिन्छ कि? हामीलाई क्यापिटल पनि चाहिएको छ, लेबर पनि चाहिएको छ, नेटवर्क पनि चाहिएको छ।
यो सबै चिजलाई कन्सिडर गरेर एउटा माइन्डसेट नेसनले बनाउनु पर्छ, पर्दैन टु एड्रेस?
अफकोर्स, त्यो त अफकोर्स। जबसम्म हामीले यो आत्मसात गर्दैनौँ, people are voting us out with their feet भनेर, त्यो आत्मसात नगरेसम्म we go to excuses, होइन? जे गरे पनि सक्सेसै हुनुपर्छ भन्ने concept basically is your biggest enemy at trying anything. All right, we did not like Rabi लामिछानेज्यूले भनेको एउटा सेन्टेन्स मन परेन, ठिक छ, but there is space for you to say I disagree with this, I want to do something differently भनेर।
The major political force होइन, and will be the part of change भनेर जो आइरहनु भएको छ, त्यसको सम्भावना देख्नुहुन्छ?